जहाँसम्म यहाँ उडाएर फोटो खिचिएको थियो नि, त्यो म यही घरमा बसेर हेरिरहेको थिएँ। मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, तीनटा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू।
डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता असुल प्रकरणमा अर्बौं घोटाला गरेको आरोप लागेका पूर्व ऊर्जा मन्त्री तथा नेपाली कांग्रेसका नेता दीपक खड्का विदेश भागेका छन्। जेनजी प्रदर्शनपछि केही दिन मोबाइल अफ गरेर गुप्तवासमा बसेको उनी स्थलबाट भारत हुँदै सिंगापुर पुगेका छन्। उनी विमानस्थल मार्गबाट भारत हुँदै सिंगापुर पुगेका उच्च स्रोतको भनाइ छ। 1500 को नोटसँगै विदेशी मुद्रा असंख्य भेटेको फोटो र भिडियो सार्वजनिक भएका थियो। सम्पत्ति शुद्धिकरण विभागले त्यसमाथि अनुसन्धानको तयारी गरिरहेको बेला सुकोत्तर भागेको उनी तत्काल नआउने पुष्टि र उच्च सरकारी स्रोतको भनाइ छ। स्काउटको जग्गा हिनामिना अभियोग बोकेर बीपी पुत्र संसद कोइरालाको कोर्टमा मन्त्री बनेको खड्काका अनेक विवादमा मुचिएका मात्र होइन, जलविद्युतीय कम्पनीको लाइसेन्स वितरण र पीपीए प्राधिकरणको ठेक्का प्रक्रियामा बिचलियासँग मिलेर अकुत सम्पत्ति कमाएको आरोप उनीमाथि छ। सामान्य ट्र्याकिङ र भरिएको हैसियतबाट अर्बौं मालिक भएको खड्काको सम्पत्तिको स्रोत खोजी भइरहेको अनुसन्धान संकलन एक अधिकारीले बताउनु भएको छ। खड्का नामुदा बिचुलिया दीपक भट्टका व्यवसाय समझदारसम्म हुन उनले गृह जिल्ला सङ्खुवा सभाको अरुण तेस्रोको सबै परियोजना र सोमेन्द्र गञ्ज थापाबाट खोसेर भट्टलाई सुम्पिएका थिए। मन्त्री नियुक्त भए लगत्तै डेडिकेटेड तथा ट्रङ्क लाइनको 20 अरब बक्यौता नउठाउन नेपाल विद्युतीय प्राधिकरणलाई ठाठो निर्देशन दिएपछि थप चर्खा चर्खी र विवाद आएर प्रधानमन्त्री केपी ओलीसँग मिलेर उनले विभिन्न व्यवसाय र घरानले उद्योगमा विभिन्न व्यवसाय घराने र उद्योगमा प्रयोग गरेको बिजुली 20 अरब रकम तिर्न नपर्ने पनि बनाएपछि सरकार प्राधिकरण बीच लामो समय द्वन्द्व भएको चलेको थिए। तर प्राधिकरण तत्कालीन कार्यनिर्देशक कुलमान घिसिङको अडानका कारण व्यापारी पोषण खड्काको चाहना पूरा भएन। त्यसपछि उनले कुलमानलाई प्राधिकरणबाट निकालेर हितेन्द्र देव साकेतलाई नियुक्त गरेका थिए। अहिले नै कुलमान ऊर्जा मन्त्री बनेपछि आफ्नो सबै करतुत खुल्ने डरले रातारात भागेको बुझिन्छ। कुलमान ऊर्जा मन्त्री बनेपछि जुनसुकै बेला र समात्न सकिने भए त्यसको कारणले उच्च सरकारी अनुसार उनी भागेका छन्। निवर्तमान प्रधानमन्त्री केपी ओली शर्मासँग मिलेर 22 अरबबाट 8 अरबमा झारी त्यो पनि व्यापारीलाई तिर्न नपर्ने बनाएको कुरा कुलमान घिसिङलाई थाहा छ। अहिले कुलमान ऊर्जा मन्त्री बनेपछि जुनसुकै बेला समात्न सक्ने भए भागेका हुन्। उच्च सरकारी स्रोतका भन्छन् उनले अस्वाभाविक सम्पत्ति आर्जन गरेको आशंका त्यति बेला गरिएको थियो कि सम्पत्ति शुद्धिकरण विभागले थप प्रमाण सङ्कलन गरिरहेको जनाइएको छ। नेपाली कांग्रेसका शासक शेखर शेरबहादुर देवा र आर्जु राणालाई मिलेर ठूलो बिचुलिया बनेको खड्काले राजनीतिमा लागेर अकुत सम्पत्ति कमाएको देखिन्छ। अहिले अर्बको मालिक र उनी राजनीतिमा आउन अघि सामान्य ट्रेडिङ भरिएको थिए र खड्काको आर्थिक हैसियत र परिवारका र पृष्ठभूमिबारे जानकार स्रोत भन्छन्, खासमा यिनी सामान्य परिवारका मान्छे नै हुन्। पहिला ट्रेकिङ भरिएका काम गर्थे। जापानिज केटी बिहा गरेपछि उनकै पसलमा व्यवसाय गर्न थाले, त्यसपछि राजनीतिमा लागेका हुन्। ट्रेकिङकै क्रममा जापानिज र पर्यटक एउटा टोलीले उनको भाग्य बदलेको बताउँदैछन्। स्रोतका अनुसार थप सुनाउन नेपाल घुम्न आएको एउटा जापानिज टोलीलाई अन्नपूर्ण व्यवसायमा घुमाउन लैजाँदा बेलुका बस र बसिरहेको ठाउँमा सारेर उनले अर्को होटलमा लागेका थिए। त्यसै घटनापछि जापानिजहरूले सम्बन्ध राम्रो नभए खड्काको एकजना जापानिज महिलासँग बिहा भयो, तर ती महिला क्यान्सर लागेर बितेपछि उता सबै सम्पत्ति नेपाल ल्याएर र त्यसैबाट व्यवसायमा जगत र बसाएको उनको छोटो समयमा ठूलो ठूलो तरक्की भएको हो। बुढा नीलकण्ठलाई भेटी र चढाएर संसदको टिकट हत्याउन सफल भए पनि उनी शासकको कोर्टमा मन्त्री बने। सामान्य ट्रेकिङ भरिएका हैसियतबाट अर्बको मालिक भएको खड्काको सम्पत्ति स्रोत खोजी भइरहेको अनुसन्धानमा संलग्न। यता अनुसन्धान चलिरहँदा खड्का भने सम्पर्कमा छैन। ससुरा बिरामी भएको बहानामा मोबाइल अफ गरेर विमानस्थल मार्ग हुँदै भारत प्रवेश गरेर नयाँ दिल्लीबाट बाहिरिए। उनी व्यापारिक घरमा बसेको अनुमान गरिएको खड्काको छोरा भने अमेरिकामा बस्दै आइरहेका छन्। उनी अहिले सिंगापुर भागेको जानकारी प्राप्त भएका छन्।